प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा उपसमितिले बुझाएको संघीय निजामती विधेयकको प्रतिवेदनमाथि छलफल सुरु भएको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकमा उपसमितिले पेश गरेको संघीय निजामती विधेयकको प्रतिवेदनमाथि छलफल सुरु भएको हो। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक उपसमितिबाट संशोधनसहित पारित भएपछि केही दिन अघि उपसमिति संयोजक दिलेन्द्र प्रसाद बडुले समितिलाई बुझाएका थिए। उपसमितिको प्रतिवेदनमा अतिरिक्त सचिव प्रदेशमा राख्दा संख्या यकिन गर्न 3 महिनाभित्रको समय दिने विषय उल्लेख गरिएको बडुले जानकारी दिए। कुलिङ पिरियड, ट्रेड युनियन प्रदेशमा पनि अतिरिक्त सचिव राख्ने विषयमा थप छलफलको आवश्यकता रहेको उनले बताए।
असहमति हाम्रो प्रतिवेदनभित्र छैन। म यो कुरा स्पष्ट गर्न चाहन्छु। केही विषय जुन आज अब आइरहेको छ, ट्रेड युनियनको सम्बन्ध भयो, कुलिङ पिरियड भयो, भेटनरीमा आठौँ तह राख्ने भन्ने कुरा छ। भेटनरी डक्टरहरूलाई एमबिबिएस डक्टर्स र आठौँ तह किन नदिने भन्ने प्रश्न आएको छ त्यो विषय। र अतिरिक्त सचिव त राखिने भयो, तर त्यसलाई प्रदेशमा पनि राख्ने कि भन्ने कुरा आइरहेको छ एक, र कति हो त सङ्ख्या यसलाई यकिन गरौँ भन्ने विषय आएको छ। र यस विषयमा अतिरिक्त सचिव राख्ने र त्यसको कहाँ कहाँ राख्ने, कति सङ्ख्या हुने भन्ने कुरा 3 महिनाभित्र यसमै उल्लेख भएर आएको छ प्रतिवेदनमा। के भने 3 महिनाभित्र यो सङ्ख्या यकिन गर्ने र कुन कुन ठाउँमा राख्ने भन्ने विषय उहाँहरूले प्रतिवेदनभित्रै राखिएको छ, ऐनभित्रै राखिएको छ भनौँ न। त्यसकारण त्यसको समाधान त्यसै अनुसार होला नै। र प्रदेशमा राख्ने नराख्ने कुरामा छलफल हुँदाखेरि के भएको थियो भने प्रदेशको मन्त्रालयको सचिव प्रदेश निजामती सेवा ऐन अन्तर्गत नै हुने भयो। प्रदेशकै दरबन्दी भइसकेपछि हामी यताबाट नलेखिराखौँ, उनीहरूले आफ्नो आवश्यकता अनुसार राख्न सक्छन् र हामीले यहाँबाट बढीमा 10 वर्षसम्म मात्रै हामीले पठाउने भयौँ। यो व्यवस्था हामीले राखिसकेका छौँ। यसरी राखिसकेका हुनाले यसको बारेमा स्पष्ट व्यवस्था अहिले प्रतिवेदनभित्र यसरी उल्लेख भएर आएको छ। र त्यसै गरी स्थानीय तहको प्रमुखहरूको सन्दर्भमा पनि यो प्रदेश निजामती सेवा ऐनले नै त्यसको व्यवस्था गर्ने हो। स्थानीय तह कर्मचारीहरूको यो संवैधानिक व्यवस्था छ। त्यसकारण त्यसै व्यवस्था हुने गरी हामीले बढीमा 10 वर्षसम्म यहाँबाट प्रदेश मुख्यमन्त्रीको सचिवालय मार्फत पठाउँछौँ र उनीहरूले नै खटन पठन अहिले पनि गर्छन्। त्यो अवस्था पनि हामीले बढीमा 10 वर्षसम्म त्यो अवस्था राख्ने, सङ्घबाट पठाइराख्नुपर्ने अवस्था भनेर राखेका छौँ। दरबन्दी उनीहरूकै भइसकेको अवस्था हो। र अनि अब मैले नै यो पनि जो विशेष मातृत्व बिदा भनेर पनि एउटा असहमति भन्ने कि त्यसलाई थप्नुपर्छ भन्ने आग्रह आएको छ, त्यसलाई पनि हामीले छलफलमा प्रवेश गराएका छौँ।
बैठकमा प्रतिवेदनमाथिको छलफलका क्रममा काङ्ग्रेस सांसद हृदय राम थानीले राजनीतिक कर्मचारीबीच हुने साँठगाँठ रोक्न कुलिङ पिरियड आवश्यक रहेकाले 2 वर्षको प्रावधान राख्नुपर्ने धारणा राखे। कूटनीतिक र न्याय क्षेत्रमा पनि कुलिङ पिरियड राख्नुपर्ने उनले बताए।
अब कुलिङ जो वाला कुलिङ पिरियडको कुरो छ, यसमा पनि असहमत छ, यसमा पनि फरक मत जाहेर भएको छ। त्यसमा राजेन्द्र पाण्डेजी, हितराज पाण्डेजी र प्रकाश अधिकारीले दिनुभएको छ। यसमा मेरो जिज्ञासा के हो भने राजनीतिक शक्ति र ब्युरोक्रेट्स बीच हुन सक्ने साँठगाँठलाई निषेध गर्ने कुरालाई कुलिङ पिरियड राखिएको हो एउटा कुरा जस्तो मलाई लाग्छ। त्यसै गरेर सरकारी सेवाबाट निवृत्त भएका व्यक्ति निश्चित अवधिमा सम्म सरकार निश्चित अवधिमा सरकारी लाभको पदमा जान नपाउने व्यवस्था गर्न खोजिएको हो। कूटनीतिक नियुक्ति र न्यायाधीश पदमा यो किन लागू नहुने भन्ने मेरो जिज्ञासा छ। यसमा मेरो पनि अलिकति कुराकानी छ, किनभने किन कसैलाई पनि कुलिङ पिरियड लाग्ने कसैलाई नलाग्ने किन गरिराखेको छ यहाँ, यो अलिकति सान्दर्भिक देखिँदैन है। यसलाई सभापतिज्यू हजुर ध्यान दिनुहोस्।
त्यस्तै माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले कर्मचारी संरचना नै नमिलेको जस्तो देखिएको भन्दै यसलाई मिलाएर अघि बढ्नुपर्ने बताए। माथिल्लो तहको कर्मचारी धेरै तर तल्लो तहको कर्मचारी कम संख्यामा देखिने अवस्था आएकाले यसले सेवा प्रवाहमा असर पर्न सक्ने उनले बताए। निजामती कर्मचारीमा अतिरिक्त सचिव आवश्यक नरहेको उनको भनाइ छ।
हाम्रो अहिले भएभरको सबै ब्युरोक्रेसीको जुनसुकै तहमा भए पनि सङ्घमा आउने, माथि चाहिँ आउने र हाम्रो हुनुपर्ने चाहिँ पिरामिड, जस्तो तलको चाहिँ एकदम सक्रिय हुने, धेरै काम गर्ने, क्रमशः क्रमशः चाहिँ माथिको चाहिँ अलिक सानो सानो हुँदै जाने, आकार पनि सानो सानो हुँदै जाने, त्यस्तो भएपछि पो कामहरू अलिक व्यापक रूपमा हुने हुन्थ्यो। यो पिरामिडिकल स्ट्रक्चरमा चाहिँ जानुपर्ने हुन्थ्यो, त्यसरी लैजानुपर्ने। अहिले त हुँदाहुँदै कतिपय पद त के भयो भने छाता आकारको जस्तो माथि चाहिँ धेरै अथवा फर्स्ट क्लास अथवा तपाईँको चाहिँ 12औं तह 11औं तह चाहिँ को पद चाहिँ असाध्यै धेरै हुने, हुँदाहुँदै त्यो अफिसमा तल्लो चाहिँ सहायक तहका चाहिँ कर्मचारी चाहिँ कता कति खोज्दा चाहिँ पाउने, सबै हाकिमै हाकिम हुने, सबै माथि नै माथि हुने, यस्तो खालको विषयवस्तु यो बढेर गयो। एउटा हाम्रो अहिले कस्तो देखियो भनेर भन्दा एउटै मन्त्रालयमा दुईटा सचिव, किन चाहियो दुईटा सचिव? अनि दुईटा सचिव हुने बित्तिकै मन्त्रीले अब चाहिँ कसलाई सहज पर्छ, सहिलो पर्छ, उसैलाई चाहिँ एउटालाई लिने, अनि त्यही अन्तर्विरोध सिर्जना हुने एउटै मन्त्रालयमा। आखिरमा सचिव हुने योग्यता भएको व्यक्तिको त बराबरै विषयवस्तु हो। यसो भएको कारणले यो नघटाउने चाहिँ भइसकेपछि यो सम्भव छैन, हुँदैन, गर्नु हुँदैन। यदि त्यसो हो भने कति हो त घटाउने, कति पद घटाउने राख्नै पर्ने हो भने, यदि अतिरिक्त सचिव राख्नुपर्ने हो भने कति हो सचिव, कति घट्ने हो, अहिले भइरहेका सहसचिवहरू कति घट्ने हो, यसको ठोस आँकडा आउनु पर्यो। हाम्रो देशको चाहिँ अहिलेको चालु खर्च बढ्दै गएको अवस्थामा यो झन् एउटा बढिसकेपछि मेरो एकदम अर्को ठोस तर्क चाहिँ के हो त भन्दा एउटा तह नै बढ्ने भयो, फाइलै बढ्ने भयो, काम ढिलो भइरहेछ, झन् काम चाहिँ ढिलो हुने भयो। यस कारणले यसको बारेमा चाहिँ थप छलफल गर्न आवश्यक छ भनेर मैले सङ्ख्या घटाउने सङ्ख्या यकिन चाहिँ हुन्छ भने अनुसूचीमा राखौँ न त। अब मन्त्रालयमा एउटा सचिव मात्र हुने।
त्यस्तै एमाले सांसद रघुजी पन्तले धेरै छलफलपछि कुलिङ पिरियड एक वर्षमा राख्नुपर्नेमा सहमति भएको भन्दै अब सरकारको हात बाँध्न पनि नहुने बताए। आफू पदमा हुँदै बाह्य संस्थालाई फाइदा हुने गरी काम गर्ने र आफू अवकाशमा गएपछि सोही संस्थामा आबद्ध हुने गरेको देखिएकाले कुलिङ पिरियड आवश्यक देखिएको उनले बताए।
धेरैतिर धेरै कर्नरमा छलफल गरेपछि हामी यो एक वर्षकोमा पुगेका हौँ। करिब करिब एक र दुईको सहमति भएको छ। सरकारको हात नबाँधौँ, त्यसलाई के गर्नुपर्छ मिलाएर एक वर्ष नै गरौँ। र बाहिर चाहिँ के किन 2 वर्ष बाहिरमा पुगेको, त्यसलाई पनि एक वर्षमा झार्ने झारौँ, मलाई म त्यसमा आपत्ति गर्दिनँ। तर 2 वर्ष किन राख्यो भन्दाखेरि हामीले केही केही मन्त्रालयहरूमा, खास गरेर विदेशीहरूसँग डिल गर्ने मन्त्रालयमा केही विकृतिहरू देख्यौँ। आफू पदमा हुँदै विभिन्न बाह्य संस्थाहरूलाई फाइदा पुर्याउने निर्णय गर्ने र आफू त्यहाँबाट रिटायर भइसकेपछि त्यो त्यहाँको सर्टेन नियुक्तिमा जानुको लागि देशलाई घाटा पुग्ने एग्रिमेन्टहरूमा समेत सही गरेका उदाहरणहरूलाई आधार मानेर त्यस्तो मौका चाहिँ नदिउँ है। बाह्य संस्थाहरूमा काम गरेर जानुको लागि त्यस्तो मौका चाहिँ देशलाई घाटा पारेर एग्रिमेन्ट गरेर सहमति गरेर अनि जाने मौका चाहिँ नदिउँ। किनभने संवैधानिक निकाय र अरू सरकारसँग सम्बद्ध संवैधानिक निकाय र अरू निकायहरूमा जाँदा त नेपाल सरकारले जाने हो, त्यो त बाह्य संस्था हो। हामीले विदेशी ऋण समेत त्यसरी एक्सेप्ट गरेका छौँ। जुन विषयमा हामीलाई लोन होइन, हामीलाई अनुदान चाहिन्थ्यो, अनुदान पाउने हाम्रो हक हो, त्यो ठाउँमा समेत हामीले त्यस्तो एग्रिमेन्ट भएका उदाहरणहरू भेटेका छन्। त्यस कारणले 2 वर्ष राखिएको हो र त्यसलाई झारेर 1 वर्षमा ल्याउने हो भने ल्याउँ, मेरो त्यसमा धेरै म आपत्ति गर्दिनँ। तर कुलिङ पिरियड संवैधानिक निकाय र सरकारी नियुक्तिहरूमा पठाउनको लागि 1 वर्षभन्दा बढी राख्नु हुँदैन।
त्यस्तै अन्य सांसदहरूले विधेयकमा देखिएका असहमतिका विषयमा छिटो सहमति गरेर विधेयक अघि बढाउनु पर्नेमा जोड दिएका थिए। समिति सभापति रामहरि खतिवड़ाले वैशाख 8 गते समितिको बैठक बसेर विधेयकमाथि थप सहमति खोज्ने जानकारी दिए। सरकारले 2080 साल फागुनमा उक्त विधेयक प्रतिनिधि सभामा दर्ता गरेको थियो।